याउँछ सकसिनं।
अब यति बेला यो लक्ष्मीनरसिंह मन्दिर परिसरमा के हुँदैछ?
अब यो वनवासको समयमा यो आज जेठ 3 गतेदेखि असार 1 गतेसम्म श्री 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 लक्ष्मी नरसिंह देवताको अभिषेक कार्यक्रम हुँदैछ, आजबाट सुरु हुँदैछ।
अब एक महिना वनवास सुरु भयो भन्छ होइन?
हजुर।
यही सन्दर्भमा यहाँ पनि यो पर्व मानेको हो।
हजुर, यो वनवास परेको हुनाले यो ज्योतिषको भनाइ अनुसार यो लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण गरिसकेपछि यहाँको लक्ष्मी नरसिंहलाई अरू ठाउँमा प्रतिस्थापन गरेर त्यहाँ राखेपछि फेरि यही ठाउँमा राख्न ल्याउँदाखेरि यसलाई यो लक्ष्मी नरसिंह भगवानको नाममा रुद्री गरेर त्यसलाई जीवदान दिनुपर्ने ज्योतिषको भनाइ अनुसार यो मलमासमा यो अभिषेक कार्यक्रम सुरु भएको।
यो मन्दिर स्थापना गरेको त वर्षौँ भइसक्यो होइन?
भइसक्यो।
तर यसपालि मात्र हुँदैछ।
अब चाहिँ पहिला नै त्यो यो देवता यहाँ लक्ष्मी नरसिंह देवता यहाँ राख्नु ल्याउने बेलामा नै गर्नुपर्ने थियो, तर ज्योतिषको भनाइ अनुसार अब त्यो बेलामा समय नमिलेकोले पछि गरे पनि हुन्छ भनेकोले ज्योतिषको भनाइ अनुसार नै आजबाट यो रुद्री बिहान 8 बजेदेखि 10 बजेसम्म रुद्री अनि बेलुका 6 बजेदेखि 8 बजेसम्म आरतीको कार्यक्रम हुँदैछ।
हजुर, हरेक दिन त्यही हुन्छ कि फरक फरक हुन्छ के छ?
हरेक दिन बेलुका यहाँ भजन पनि हुन्छ हरेक बेलुका, अनि बिहान 8 बजेदेखि 10 बजेसम्म रुद्री पाठ हुन्छ।
अब यो लक्ष्मीनरसिंह मन्दिरमा धेरैजना बाहुनहरू पनि सहभागी भएछन् होइन, रुद्री पाठ गर्नको लागि कतिजना हुनुहुन्छ अहिले?
यो हाम्रो यो राजोपाध्याय समाजको भनाइ अनुसार कम्तीमा हामी यो पालै पालो गरेर यो एक महिनामा 100 जना हुन्छ भन्ने उहाँहरूको भनाइ छ।
100 जना पण्डितहरूलाई चाहिँ रुद्री वाचन गर्ने।
उहाँहरूले यो रुद्री वाचन गर्छ। एक महिना 100 जनाले रुद्री पाठ गर्छ।
खास यो रुद्रीमा के भन्दैछ त, के हो भाषा बुझ्न सकिन्न, यो संस्कृत भाषा जस्तो छ होइन?
अब यहाँ यो राजोपाध्यायको पाठ अनुसार, रुद्री पाठ अनुसार कुन भाषा हो, अब उहाँहरूको त्यो आफ्नो पेसा अनुसार, आफ्नो पाठ अनुसार उहाँहरू पाठ गर्नुहुन्छ।
हजुर। अब एक महिनाको यो वनवासको समयमा होइन, हरेक 3-3 वर्षमा यस्तो आउँछ भन्छन् होइन?
हजुर।
यो एकपल्ट गरे पुग्छ कि हरेक 3-3 वर्षमा आउँछ यो चाहिँ?
अब यो वर्षलाई यो लक्ष्मीनरसिंह मन्दिर यो जुन आफ्नै ठाउँमा प्रतिस्थापन गरिसकेपछि त्यो एकचोटि रुद्री गरेर त्यसलाई जीवदान दिने जस्तै गर्नुपर्छ भनेकोले यसपालि गरेको हो। त्यो पछि अब त्यो वर्ष वनवासको बेलामा गर्नै पर्ने हो होइन। अब ज्योतिषहरू राजोपाध्यायहरूको उहाँहरूको सल्लाह के हुन्छ, हामी त्यो व्यवस्थापन समितिले त्यसै अनुसार हामी व्यवस्थापन समितिले काम गर्दै जाने।
हजुर। अब अहिले कसरी चल्दैछ त मन्दिर स्थापना भएपछि लक्ष्मीनरसिंह मन्दिरको पूजापाठदेखि यहाँ व्यवस्थापन, जीर्णोद्धार अथवा सरसफाइ कसरी भइरहेछ?
अब यहाँ सरसफाइ त दिनदिनै भइराखेको छ। यहाँ भक्त श्रद्धालुहरू दिनदिनै यो मन्दिरमा आएर देवतालाई पूजा गरेर जान्छन्, आफ्नो देशलाई पनि चढाउँदै जान्छन्। अब यो एक महिनाको रुद्रीको लागि पनि हामीले यो देशवासीहरूलाई नै भन्नु पर्यो, यो भक्तपुरवासी मात्र होइन, नगरवासी मात्र होइन। अब यो एक महिना रुद्री पाठ हुने अनि अन्तिममा असार 1 गते होम हुने हुनाले यसलाई अब जुन काम गरे पनि आर्थिकको कुरा आउँछ। यसलाई अब भक्त श्रद्धालुहरूले आफ्नो गच्छे अनुसार, आफ्नो इच्छा अनुसार यो मन्दिरलाई केही सहयोग गर्न पनि म अनुरोध गर्दछु।
भनेपछि अब एक महिनासम्म यसरी रुद्रीपाठ गर्दाखेरि कति खर्च लाग्ने अनुमान छ?
अब यो त खर्च दिनदिनै खर्च गर्नुपर्छ, पूजापाठको सामान किन्नुपर्छ होइन। अब हामीले जर्सीको पनि व्यवस्था गऱ्यौँ, धोतीको व्यवस्था पनि गऱ्यौँ, रुमालको पनि व्यवस्था गऱ्यौँ। अब यी सबै खर्च अब अन्तिममा मात्र, अन्तिम दिनमा मात्र यति खर्च भयो भन्ने कुरा थाहा हुन्छ। अहिलेलाई हामी खर्च दिनदिनै खर्च गर्दै जानुपर्ने भएको हुनाले यति नै खर्च हुन्छ भने अहिले हामी भन्न सक्ने अवस्थामा छैन।
हुन त अब स्थानीय जनसमुदायको भक्तजनहरूको आर्थिक सहयोगबाटै यत्रो ठुलो मन्दिर पनि बन्यो होइन? अब यो मन्दिर बनेसँगै यसलाई नियन्त्रण दिनका लागि स्थानीय समुदायकै सहयोगबाट व्यवस्थापन गर्दै हुनुहुन्छ।
अब यही जनताको, हाम्रो जनताहरूको आर्थिक सहयोगबाट नै यो मन्दिरमा हामी अब पछिसम्म नै यो दिगो हुँदै लाने हिसाबले हामीले यो अक्षय कोष स्थापना गर्ने सोचले पनि यो रुद्री पाठलाई हामीले त्यसलाई पनि त्यो सोचलाई पनि पुरा हुने आशा यसबाट केही आर्थिक आम्दानी हुन्छ कि भन्ने हामीले सोचेका छौँ।
अब जस्ताले छाएको सानो मन्दिरको रूपमा रहेको यो लक्ष्मीनरसिंह मन्दिर अहिले भव्य मन्दिर बनिसक्यो होइन? अब अझै के गर्न बाँकी छ, के गर्न आवश्यक छ?
अब त अरू त गर्न आवश्यक छैन होइन। अहिले हाम्रो यो टोलवासी भक्तपुरवासीहरूको इच्छा भनेको नै अब यो दिनदिनै यहाँ पूजापाठ गर्ने एउटा पुजारी व्यवस्थापन गर्नको लागि अक्षय कोष खडा गर्ने मनसायले हामी लागिराखेका छौँ।
हजुर। भनेपछि नियमित पूजापाठका लागि पुजारी नियुक्ति गर्ने।
हजुर, पुजारी
कति आउँछन् दर्शक भक्तजनहरू, कतिको आउँदो रहेछ?
भक्तजन त यहाँ दिनदिनै आउँछन्, धेरै आउँछन्।
हुन त हरेक मठ मन्दिरको संरक्षण सम्वर्धनका लागि पूजापाठका लागि चाहिँ विशेष पहल गरे आउँछ, यहाँ कोष राखे आउँछ भन्छन् होइन? के छ यो लक्ष्मीनरसिंह मन्दिरको त्यस्तो गुठी दाफा भजनदेखि चल अचल सम्पत्तिहरू कस्तो छ?
जस्तो अब दाफा भजन टोलका मानिसहरूको त यो देवताप्रति आस्था नै छन्। अब त्यो जस्तै भैरव मन्दिर भयो अनि अरू अरू तलेजु भयो, त्यसको लागि जसरी गुठीले केही रकम छुट्याएको हुन्छ, जग्गा पहिल्यैदेखि जग्गा यो मठ मन्दिरहरूको जस्तै जग्गा आस्था यो मन्दिरको हामीले छ भन्ने कुरा सुनेछौँ, तर कहाँ छ कसरी छ त्यो हामीलाई थाहा छैन। अब त्यो केही आस्था नभएको हुनाले यही हामी जनताहरूको सहयोगबाट नै अक्षय कोष खडा गरेर पुजारी नियुक्ति गर्ने हामी गर्नलाई हामी यस्तो विभिन्न कार्यक्रम गर्दै आएका छौँ।
अब अक्षय कोष कतिको बनाउने योजना छ, अहिलेसम्म कति भयो होइन? अब
अब पुजारीलाई अब महिनाको अब 10-12 हजार जति उहाँहरूलाई दिन सक्यो भने उहाँहरूले त्यो यहाँ देवतालाई गर्नुपर्ने पूजापाठ गरिदिन्छ कि भन्ने हाम्रो मनसाय हो, साथीहरूको मनसाय। अब यस्तै कार्यक्रम गर्दै जाउँ, कतिसम्म जम्मा हुन्छ, कति दिन सकिन्छ भने पछि हामी समितिबाट सल्लाह गरेर त्यो व्यवस्थापन गर्दै जानेमा पक्षमा छौँ।
हुन त अब भक्तजनबाटै आएको भेटीबाट पनि धेरै सङ्कलन हुन्छ होला होइन?
छ।
भेटी कसरी गर्ने, उहाँले तलब दिएर चाहिँ पुजारी राखेपछि भेटी व्यवस्थापन कसरी गर्ने योजना छ?
त्यो त अहिलेसम्म भेटी हामी समितिबाट नै जम्मा गरिराखेका छौँ। पछि पुजारी नियुक्ति गर्नलाई अब त्यहाँ सरसल्लाह साथीहरूबाट त्यो पुजारीलाई नै दिने हो कि यो हाम्रो कोषमा नै जम्मा गर्ने भन्ने कुरो पछि पुजारी नियुक्ति बेलामा गर्ने बेलामा त्यो निश्चित हुन्छ। अहिले
अहिले सङ्कलन गरेको भेटी चाहिँ महिनामा कतिसम्म उठ्दो रहेछ?
अब यहाँ साथीहरूले जम्मा दिइराखेको कहिलेकाहीँ त हुन्छ, महिनाको ठेट त थाहा छैन, 2-4 हजार त हुन्छ होला।
ए, तर जुन अहिले आएको चाहिँ भेटी चाहिँ पर्याप्त छैन, त्यस कारण चाहिँ अब अक्षय कोष स्थापना गरेर मन्दिर व्यवस्थापन गर्न तयारी गर्दै हुनुहुन्छ।
हामीले यो अक्षय कोष खडा गर्नलाई नै समितिको नाममा यो भेटी चढाएको पैसाहरू त्यहीँ जम्मा गरिराखेका छौँ।
हजुर। अब खास यो लक्ष्मीनरसिंह मन्दिर भनेर चाहिँ भक्तपुरमा एउटै मात्र छ भन्छ होइन?
यो नेपालमा एउटै मात्र छ र यो नेपालमा यो जस्तो लक्ष्मीनरसिंह अरू नेपालमा कहीँ छैन। विश्वमा संसारमा छ भने भारतमा एउटा र हाम्रो नेपालमा यही दुईजना मात्र छन् भन्ने कुरा सुनेका छौँ।
हजुर। त्यसो किन भएको होला होइन? नाम त धेरै सुने अब लक्ष्मीनरसिंह मन्दिर भनेर, भक्तपुरमा मात्रै रहेछ, अन्यत्र रहेछ भनेको अर्थ के हो?
अब त्यो त पहिलाको हाम्रो बाजे बराजुहरू पहिलाका धार्मिकमा आस्था राख्नेहरूले कसरी बनायो, त्यो कसरी राखेको हो, यहीँ एउटा मात्र किन राखेको, त्यो त त्यसको किंवदन्ती त हामीलाई थाहा छैन।
हजुर, भनेपछि अब भक्तपुरमा छ लक्ष्मीनरसिंह मन्दिर होइन, अन्यत्र नपाए पनि भक्तपुरमा छ।
हजुर।
र यहाँ विशेष गरेर कुन कुन बेलामा मेला लाग्छ?
अब यो लक्ष्मीनरसिंह भगवान्को यो दिनमा मेला लाग्छ भने त खास त्यस्तो किंवदन्ती छैन। यहाँ धेरै जसो भक्तजनहरू आउने भनेको शनिबारको दिनमा हो।
शनिबारमा मेला लाग्छ।
शनिबारको दिन।
खास के को लागि पूजा गर्न आउँछ, किन लक्ष्मीनरसिंहको दर्शन गर्छन्?
अब यो लक्ष्मीनरसिंह मन्दिरमा भगवान्ले यसको दर्शन गर्यो भने आफूले मनमा जे चिताएको हो त्यो कामना पुरा गरिदिनुहुन्छ भन्ने भावले यो लक्ष्मीनरसिंह देवताको मन्दिरमा भक्तहरूले यसको पूजा गर्छन्।
ए, मनोकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास छ।
हजुर
त्योसँगै यो लक्ष्मीनरसिंह मन्दिरसँगै पाताल गणेश पनि छ होइन?
छ।
पाताल गणेश पनि दुर्लभ गणेशको रूपमा सुनिन्छ नि होइन? अन्यत्र पनि छ गणेश।
अब खास गरेर हामीले सुनेअनुसार यो नरसिंह मन्दिर एकदम झगडालु होइन, एकदम रिसा भएकोले यो त्यसलाई सुरक्षा गर्न, त्यसलाई त्यो रिसाबाट कन्ट्रोल गर्न यो पाताल गणेश स्थापना गरेको भने हामीले सुनेका छौँ।
ए, लक्ष्मीनरसिंह चाहिँ निरसा प्रवृत्तिको भएर त्यसलाई ठेगान लगाउनलाई चाहिँ पाताल गणेश।
पाताल गणेश।
के सम्बन्ध छ र पाताल गणेश र लक्ष्मी नरसिंहको?
अब त्यो त अब धार्मिक अनुसार ज्योतिष अनुसार के हो हामीलाई त त्यो पूर्ण जानकारी छैन। त्यसैले हामीले सुनेको कुरा मात्र, हाम्रो बाजे बराजु बुबाहरूले भनेको कुरा सुनेको कुरा मात्र तपाईँलाई राखेको हुँ।
हजुर, लक्ष्मी र नरसिंह जोडिएको एउटै मूर्तिमा दुईवटा भगवानको मूर्ति भएको होइन?
हजुर।
त्योसँगै पाताल गणेश पनि छ। अनि अरू वरपर यहाँ जङ्गम मठ पनि छ। के छ सम्बन्धहरू अथवा यो जात्रा पर्वमा के के हुन्छ यो लक्ष्मी नरसिंहसँग?
अब यो हामीले यो लक्ष्मीनरसिंह मन्दिर पुनर्निर्माण गरेदेखि यो खास गरेर यसको झिस्के जात्रामा अलिक केही हुन्छ भन्ने मात्र हो होइन। लक्ष्मीनरसिंह मन्दिरले भगवान्ले सबैको इच्छा पुरा गरिदिएका छन् भन्ने पनि हामीले सुनेका छौँ। त्यसैले भक्तालुहरू श्रद्धालुहरू यो लक्ष्मी नरसिंह भगवान्को पूजा गर्न आउँछन्। अब यो मठ पनि यो यसलाई यो लक्ष्मीनरसिंह मन्दिर लक्ष्मीनरसिंह भगवान दिशा भएकोले त्यो अरू ठाउँमा जान नसकोस् भने यो जङ्गम मठ भयो अनि यो स्वपङ्ग भैरव भयो, यिनीहरूलाई वरिपरि राखेर त्यसलाई घेराबन्दी गरेको भन्ने कुरा सुनेको छ।
अब हरेक दिन आजबाट यो रुद्री पाठ भएको छ, असार 1 गतेसम्म हुनुभयो होइन? दिनको कति घन्टा हुन्छ?
हजुर,
दिनको कति घन्टा यो वाचन हुन्छ?
पाठ चाहिँ रुद्री पाठ बिहान 8 बजेदेखि 10 बजेसम्म 2 घन्टा, अनि बेलुका हामी 8 बजेसम्ममा यो लक्ष्मी नरसिंहलाई आरती दिने भने बिहान साँझ अथवा बेलुका 8 बजेसम्ममा आरती चढाउने भन्ने सल्लाह भए अनुसार त्यही अनुसार यो कार्यक्रम अगाडि जान्छ।
अनि बेलुका चाहिँ
बेलुका 8 बजेभित्रमा आरती दिने। अनि यो यहाँ यो मन्दिर वरिपरि घैटीमा हामीले मञ्च बनाएर त्यसलाई दिनको एउटा एउटा भजन मण्डललाई बोलाएर भजन पनि गराउने हरेक दिन हुन्छ।
हरेक दिन हुन्छ होइन? अब दर्शक भक्तजनहरूलाई के छ आग्रह?
हजुर, भक्तजनलाई हाम्रो आग्रह के भने यो लक्ष्मीनरसिंह देवताको भगवानको अहिले 1 महिना रुद्री हुँदैछन् अनि असार 1 गते हाम्रो यहाँ यज्ञ हुन्छ, होम हुन्छ। त्यसैले तपाईँहरूको पनि इच्छा आकाङ्क्षा पुरा गर्नु छ भने यो लक्ष्मीनरसिंह भगवान दर्शन गर्न आउनुहोस्। आफ्नो इच्छा आकाङ्क्षालाई पुरा गर्नेतर्फ तपाईँहरू लक्ष्मीनरसिंह भगवानको दर्शन गर्न आउनुहोस् भन्ने हामी आह्वान गर्दछौँ।
यो जानकारी सन्देशलाई धन्यवाद।
धन्यवाद।
नमो नमो महद्भ्यो अर्घेभ्यः नमः।
ल सतीश सर, आजबाट मलमास सुरु भयो है, कहाँ कहाँ पुग्नुभयो?
नमस्ते, म सत्य सम्मेलन राज शर्मा। म हाम्रो कला संस्कृति भनेको फेसबुक पेज, युट्युब, इन्स्टाग्राम, टिकटकमा हामीले लाइभ दिइरहेको छौँ। आज हामी अधिक मासको आज पहिलो दिन हो। सो पहिलो दिनमा हामी सर्वप्रथम हामी मत्स्य नारायण भगवानको दर्शन गर्नेलाई हामी अचापुखु हाम्रो महाकाली स्थान देगोचामा पुग्यौँ। त्यहाँ लाइभ पनि दिएको छौँ। त्यहाँबाट हामी दर्शन गरेर छार्लिङमा गएँ। हामी छार्लिङमा यो गोकुल धाम भन्ने रहेछ हजुर, चाँगुनारायण नगरपालिका वडा नम्बर 5।
छालिङको मत्स्यनारायण, हजुर।
हामी यो उद्देश्य के छ भने हाम्रो उद्देश्य जुन ज्येष्ठ नागरिक हुनुहुन्छ, जुन त्यहाँ जानै नसक्ने अशक्त हुनुहुन्छ, विदेशमा बस्नुभएको साथीहरू हुनुहुन्छ, त्यसैको लागि हाम्रो कला संस्कृति पेज एउटा खोलेको थियो हामीले। सो हाम्रो कला संस्कृति पेजको लागि जनसञ्चारका सञ्चालक सुरेश सायज्यूले पनि धेरै मद्दत गरेर उहाँको सल्लाह अनुसारले हामीले व्यवस्थित रूपमा चाहिँ खोलेको भयो। उहाँले हामीलाई कहीँ जाने अप्ठ्यारो हुन्छ भनेर पत्रकारको पनि एउटा आइडी दिनुभएको थियो हाम्रो नेपाल पत्रकार महासङ्घको। हामीले त्यो हुँदाखेरि पनि भक्तपुरमा त केही छैन, हामी बाहिर जाँदाखेरि पाटनमा, काठमाडौँमा, नुवाकोटमा जाँदाखेरि हामीलाई एकदम सहज रूपमा उहाँलाई धेरै धेरै धन्यवाद। यो कुरा गर्नु पाएकोमा धेरै धेरै धन्यवाद।
अब
आज मलमासको दिनमा हामी सर्वप्रथम हामी नुहाई धुवाई गरेर बिहान चोखो भएर चोखो ब्रस यो लुगा लाएर वस्त्र भन्छौँ, स्वच्छ मनले हामीले एक महिनासम्म हामी व्रत जस्तै हो यो। हामीले माछा मासु खानु हुँदैन, नाम पनि लिन हुँदैन। जय पुरुषोत्तम महिना।
ए
सर्वप्रथम हामीले यो कस्तो बुझ्नुपर्छ भने हाम्रो 10 अवतारमा
पुरुषोत्तम महिना भनेको पहिला कुरा बुझौँ न, 3 वर्षमा आउँछ होइन, हरेक 3 वर्षमा
3 वर्षमा एकचोटि आउँछ यो मत्स्य नारायण भगवान विष्णुको 10औं अवतार मत्स्य नारायण अवतार हो। सो त्यो विशेष पूजा गरिन्छ भने विभिन्न देवालयमा भयो, शिवालयमा भयो, विभिन्न धार्मिक स्थलमा पनि पूजा अर्चना गर्ने प्रचलन छ। अब मेन भनेको हामीले मत्स्य नारायण भगवान्लाई पूजा गरेर मार्पा भन्छ, यो मार्पा पनि राखेर पूजा गर्दाखेरि अति उत्तम हुन्छ। अनि त्यहाँ हजुर, अनि त्यहाँ हामीले यो मलमास नभनौँ, पुरुषोत्तम महिना।
भन्ने चलन छ। हजुर।
पुरुषोत्तम महिना भनेको श्री भगवान नारायण भगवान विष्णु भगवान्लाई सबैभन्दा मनपर्ने महिना हो, जुन कि अधिक मास भनेको एक महिना छुट्टै हुनाले त्यो अधिक मास मलमास भन्नुभयो। मलाई यो 12 महिनाको एउटा एउटा पर्वहरू, जात्राहरू, विभिन्न किसिमका धार्मिक मान्यताले पूजा आर्चना गरिन्छ भने मलमासमा केही नगरे भनेर एकदम त्यो मलमास महिना भनेको धेरै निराश भयो। मलाई त मलमास भनेर सबैले अवहेलना गरे भनेर भगवान्लाई प्रार्थना गर्दाखेरि भगवान्ले सबैभन्दा मलाई मनपर्ने भनेर पुरुषोत्तम महिना भनेर नामाकरण गर्यो भने हामीले धार्मिक ग्रन्थहरूमा र हामीले धार्मिकमा यो सुनिआएको किंवदन्ती पनि हो यो। हामीले जानेको त त्यति हो सर, मैले अरू त केही नभनौँ सर।
हजुर, भनेपछि अब मलमासको अवसरमा चाहिँ यो विभिन्न मत्स्यनारायणहरूको दर्शन गर्दो रहेछ होइन। विशेष गरेर अब कुन चाहिँ मुख्य मन्दिर कहाँ हो?
विभिन्न
अब तोल तोलमा मन्दिर छ होइन। अहिले चाहिँ अब यो लक्ष्मीनरसिंह मन्दिर परिसरमा पनि एक महिने अभिषेक भइरहेछ होइन।
हजुर
त्यसै गरी अझ पोखरीमा भइरहेछ, त्यो छालिङमा भइरहेछ।
छार्लिङ विभिन्न ठाउँमा हुन्छ
विशेष गरेर कहाँनिर त्यो मुख्य केन्द्र कहाँ हो यसको?
होइन। यो धार्मिकको हामी आस्था राख्ने धार्मिक यो भक्तजन महानुभावहरूले हामी मनमा मात्र लिएर भगवानको पुरुषोत्तम भगवानको जय होस् अथवा ओम नमः भगवते वासुदेव एकचोटि मात्र उच्चारण गरे पनि पुग्छ। सकाएर कि हामी मठ मन्दिरमा हामी जस्तै औँचाफुकु भन्नुभयो सरले, जस्तै यहीँ पाठ रुद्री पाठ भन्नुभयो उहाँले, छाडिङ भन्नु, विभिन्न धर्ममा हामी तिलमाधव नारायण, वाक्पति नारायण, चाङ्गो नारायण, विभिन्न नारायण स्थानमा विभिन्न ठाउँमा गएर हामीले प्रार्थना गर्न सकिन्छ। यही मात्र मुख्य भनेको धार्मिक ग्रन्थमा यस्तो कहीँ पनि लेखेको हामीले लाग्दैन। हामीले जहाँ गएर प्रार्थना गरे पनि एक महिनासम्म हामी मेन कुरा माछा मासु नखाउँ, अमे नखाउँ, त्यहाँबाट आएर बिहा व्रतबन्ध नगरौँ, शुभ कार्य भनौँ न, व्रतबन्ध बिहे होइन विभिन्न हुन्छ नि, जस्तै घरको सायद हेर्ने भयो, घर पूजा भयो, धुरी पूजा भयो, विभिन्न त्यो नगरौँ भनेर निषेध गरेको छ धर्मशास्त्र अनुसार। भने त्यो धर्मकाण्डमा हामी दशकर्ममा मान्छे मरेपछि गर्छ नि, लोक्साहरू गर्छन्, हेनुमा गानुमा भनेर राख्छन्, त्यस्तो चाहिँ दिनगन्तीमा गर्ने मिल्छ।
ए
अनि हामी मचाजङ्को भन्छ, चिपन ठिकै हो, अनि त्यो पनि गर्ने मिल्छ। हामी जन्मदिन गर्न मिल्दैन फेरि एक महिनासम्म।
यो महिनामा? ए
हजुर, हामीलाई हामीले सुनिआएको यही हो। हजुर।
ए
मेरो नाम रमेश राज शर्मा।
ए पण्डित हुनुहुन्छ है, नेवार समुदायको प्रचलित अथवा के परिचित पण्डित हुनुहुन्छ।
पण्डित भनेर नभनौँ, म त्यो पेसा गर्छु।
ए के भन्दा हुन्छ होला? नेवारहरूले चाहिँ बजो भन्छ होइन, नेपालीमा के भन्दा पण्डितै भन्ने होइन,
म छोटकरीमा भन्ने हो भनेदेखि म ब्राह्मण हुँ।
ब्राह्मण। ए अब आज यहाँ लक्ष्मीनरसिंह मन्दिर परिसरमा रुद्री पाठ भइरहेछ है, एक महिनाको लागि रुद्री पाठ यहाँहरूको समुदायलाई गरिरहनु भएको छ।
हजुर,
आजबाट सुरु भयो, खास के को लागि हो?
यो हामीले गरेको विश्व शान्तिको कामना गरेर र राष्ट्र कल्याणको मनसायले यो पुरुषोत्तम महिना भएको हुनाले महिनामा पनि उच्च महिनालाई पुरुष उत्तम, पुरुषोत्तम महिना भएको हुनाले यो महिनामा हामीले पनि राष्ट्रको लागि, देशको लागि, जनकल्याणको लागि केही गर्न सके भने हाम्रो पनि केही योगदान हुनेछ भनेर हामीले यो भगवान लक्ष्मी नृसिंहको रुद्राभिषेक गरिरहे हामी।
ए ए
रुद्राभिषेक
ए त्यसो भन्नुको अर्थ
हामीले रुद्री गरिरहेको।
त्यो के को लागि गरिन्छ? अघि त भन्नुभयो शान्तिको लागि, विश्व शान्तिको लागि।
अब विभिन्न मनोकामना पूर्णको लागि गरिन्छ, तर हामीले राष्ट्र शान्तिको लागि, देश हितको लागि त्यो मनसाय राखेर हामीले यो गर्दैछौँ।
ए कतिजना ब्राह्मणहरू चाहिँ सहभागी हुनुहुन्छ?
आज अघिसम्म 32 जना भएका छन्। अहिले के छ, अहिलेको म त्यो किताब हेरेर मात्रै भन्न सकिएला।
खास यस्तो रुद्राभिषेक भनेर चाहिँ कहिले कहिले गर्ने हो? जहिले पनि गर्दा हुने हो कि यो वनवास सुरु भएको आधारमा गरेको हो कि यो लक्ष्मीनरसिंह?
यो मनुमास सुरु भएको आधारमा हामीले यो प्रारम्भ गरेको, यो एक महिनालाई लक्ष्य गरेर हामीले यो गरेको।
ए विशेष गरेर यस्तो खालको यो वनवासको कुरा गर्दाखेरि मत्स्यनारायण मन्दिरहरूमा हुँदो रहेछ होइन?
हजुर,
यो लक्ष्मीनरसिंह मन्दिरमा आयोजना गरियो नि, किन?
लक्ष्मी यो पुरुषोत्तम महिनामा मत्स्य नारायणको पनि आराधना गरिने हो, त्यहाँ पनि हुन्छ
मत्स्यनारायणको मात्र होइन यसो भए पुरुषोत्तम महिना भनेको?
होइन। अब मत्स्य नारायण मात्रै होइन, अब एउटा म सामान्य तपाईँलाई उदाहरण दिन्छु। अब पुरुषोत्तम महिनामा हामीले अब अर्को देउता कसैले पूजा गर्दैनन् त? गर्छन् नि।
हजुर।
त्यसैले लक्ष्मी नारायण भयो, त्यस्तै मत्स्य नारायण भयो, अरू अरू नारायण पनि यो पूजा गर्ने, भगवानको आराधना गर्ने महिनाको रूपमा लिइन्छ।
विशेष गरेर नारायणको महिनाको रूपमा होइन?
हजुर,
हजुर। त्यस कारणले पनि यो लक्ष्मीनरसिंह मन्दिर विशेष गरेर नेपालमै दुर्लभमा भक्तपुरमा मात्र पाइन्छ भन्छ होइन यो मन्दिर? के हो खास यो मच्छिन्द्र नारायणको सेरोफेरोसँगै यो आज लक्ष्मीनरसिंह मन्दिरमा रुद्राभिषेक भइरहँदाखेरि यो मन्दिरको बारेमा यसो चर्चा गरौँ न। लामो समयसम्म यो जस्ताले छाएर होइन भग्नावशेषको रूपमा रहेको थियो, अहिले चाहिँ भव्य रूपमा मन्दिर बनिसक्यो होइन? यो मन्दिरको इतिहासको बारेमा यसो चर्चा गरौँ न।
यसको विषयमा यो मन्दिर नगरपालिकाद्वारा पुनर्निर्मित हो।
हजुर।
त्यसैले अब त्यसबाट यो सबै कुरा त्यहाँबाट निक्लेको किताबहरूमा उल्लेख छ।
हजुर।
मैले रेफरेन्स दिइरहेको छु, त्यो रेफरेन्समा त्यो त्यहाँ सबै कुरा त्यहाँ छ।
ए
त्यो डिटेलमा मैले भन्नु परेन। मैले भन्नुपर्ने के भनेदेखि यो शाहकालको मन्दिर होइन यो। त्यसैले त्यो 90 सालमा मैले सुनेको के त भनेदेखि 90 सालको भूकम्पले यो मन्दिर भत्कियो अरे, र भत्किसकेपछि अब त्यो मैले अघि नै भने नगरपालिकाले निकालेको किताबहरूमा त्यहाँ विस्तृत रूपमा छ। त्यो त्यसै त्यो किताबमा भएको हुनाले त्यो लिखित कुरालाई नै ल्याउँ। अब बाँकी हाम्रो जनतामा के छ भनेदेखि नृसिंह भगवान भनेको अत्यन्त उग्र भगवान हो।
नरसिंह भनेको।
नृसिंह भनेको अत्यन्त उग्र भगवान हो। यो उग्रताको नाममा प्रख्यात छ यो।
हजुर।
तर यहाँ लक्ष्मी सहितको हुनाले यो जनकल्याणको लागि लक्ष्मी सहितको भगवानले उग्रता प्रदर्शन गरेको देखिँदैन।
ए
त्यो कारणले अब हामीले भगवान लक्ष्मी नृसिंहलाई हामीले एक महिनासम्म यो रुद्राभिषेक अथवा लक्ष्मी नृसिंह अभिषेक गर्दैछौँ र त्यो क्रममा आज पहिलो दिन हो र पहिलो दिनमा हामीले जनताको राम्रै सहभागिता पनि भएको छ र तपाईँहरू पनि आइदिनु भयो। म सम्पूर्ण जनमा सबैलाई नमस्कार गर्दै म के भन्न चाहन्छु भने भगवान लक्ष्मी नृसिंहको सेवा गरेर तपाईँहरू सबैले फल प्राप्ति गर्नुहोस्, त्यसबाट राम्रो परिणाम प्राप्त गर्नुहोस्, राष्ट्रको पनि शान्ति होस्, राष्ट्रको पनि
कल्याण होस् होइन?
कल्याण होस् इत्यादि मनमा राखेर मैले तपाईँलाई भने।
हजुर। अब यस्तै शुभेच्छा व्यक्त गर्दै यति बेला रुद्राभिषेक भइरहेको छ। यो लक्ष्मीनरसिंह मन्दिरको बारेमा चर्चा गर्दा अघि भनौँ भने यो शाह वंशभन्दा अगाडिको कुरा हो होइन? यहाँ तिथिमिति ठ्याक्क उल्लेख गरेको छैन, तर ऐतिहासिक मन्दिर हो होइन? तर लामो समयसम्म यो भग्नावशेषको रूपमा एक तलाले जस्ताले छोपिएको अवस्थामा मन्दिर दर्शन गर्न नसक्ने अवस्थामा थियो। अहिले चाहिँ नगरपालिकाले स्थानीय जनताको सहयोगमा चाहिँ भव्य रूपमा बनाइसक्यो होइन?
हजुर,
यो मन्दिरको व्यवस्थापन सञ्चालन कसरी गर्नु पर्ला? तपाईँ मन्दिरको हिसाबमा के आग्रह गर्नुहुन्छ?
अब मुख्य मन्दिर भनेको जनताको निम्ति जनताले चलाउने चिज नै मन्दिर हो। अब हामी हिन्दूहरूको अधिष्ठाता देवता त्रिदेवहरू हुन्, ब्रह्मा, विष्णु, महेश। त्यसमध्येमा पालनकर्ता विष्णुको धेरै नै चर्चा परिचर्चा हुने गर्छ। त्यसमध्येमा यो विष्णुको प्रतिमूर्ति हो।
ए
यो विष्णु भएको हुनाले हामीले यहाँ अब भगवान विष्णुको रूपमा नृसिंह रूपलाई चौथो रूपको रूपमा लिन्छ।
ए
मत्स्य, कच्छप, वराह, नृसिंह, यो नृसिंह रूप हो।
ए
10 अवतारमा यो चौथो रूप हो। त्यसकारण अब यो चौथो रूपको लक्ष्मी सहितको मूर्तिलाई हामीले अलिकता जनता समक्ष जाउँ, जनताको बिचमा यसको प्रचार प्रसार पनि होस् र जनतामा यसको आंशिक रूपमा पनि फल प्राप्ति भयो भने यसले अवश्य पनि हामी जनताको शुभ कल्याण हुनेछ भनेर मनसायमा हामी यो सबै मिलेर हाम्रो समुदायले, हाम्रो समाजले यो काम गरिरहेका छन्।
हजुर हजुर। अब मन्दिर बन्यो, मन्दिरलाई सुचारू गर्नलाई अब यहाँ जस्तै पण्डितहरू चाहिने होला, पूजापाठहरू गरिरहनु पर्ने होला, भजन कीर्तन गर्नुपर्ने होला मन्दिरको क्षेत्रमा होइन। यसबाट चाहिँ सामाजिक गतिविधि पनि अगाडि बढाउनु पर्ने होला अथवा समाजलाई चाहिँ सकारात्मक सन्देश पनि दिनुपर्ने होला होइन। त्यसको लागि के व्यवस्था गर्नुपर्छ, अब के गर्न आवश्यक छ? यहाँ अक्षय कोष स्थापना गर्ने भनेर पनि भनियो होइन। खास के के गर्नुपर्छ यो त मन्दिर संरक्षण सम्बन्धन गर्नका लागि?
अब मेरो व्यक्तिगत मनसाय बुझ्नुहुन्छ भने म के भन्छु भने पहिला एउटा अक्षय कोष त अनिवार्य होला र त्यसमा अक्षय कोषमा थप्दै गएपछि त्यो स्रोतले भ्याएको घेराभित्र त्यो क्षेत्रले जति भ्याउँछ त्यो अनुसार हामीले मन्दिरको सुख सुविधाहरू बढाउँदै गयौँ भने हामीले जनतालाई सहयोग पनि हुन जान्छ भन्ने मेरो धारणा छ।
हजुर, आजभोलि मानिसहरू साह्रै व्यस्त छन् होइन, मन्दिरसम्म जान पनि भ्याउँदैनन्, आस्था राखेर पनि मन्दिरसम्म आउन पुग्दैनन्, घुम्नलाई मात्र आउने सङ्ख्या बढिएको छ होइन। खास यो मन्दिरको दर्शन गर्नुको महत्त्व के छ? अब मन्दिरको यो अघि भने जस्तै यो मन्दिरको चाहिँ जुन प्रतीकले चाहिँ स्थापना गरेको छ त्यसको भाव चाहिँ बुझ्नुपर्ने हो मान्छेले होइन, त्यसको दर्शन चाहिँ बुझ्नुपर्ने हो। त्यो बुझ्न सकिएको छैन। यहाँ जस्तै बुजुर्गहरूले चाहिँ बुझाउनु पर्ने होला नि होइन।
अब जहाँसम्म मन्दिरको प्रश्न छ, अब मन्दिर भनेको नै भगवानको घर हो। उसलाई हामीले आराधना गरेन भने उसबाट फल प्राप्ति हुन्छ भन्ने कुरा पनि अलग्गै कुरा रहन्छ। त्यसैले अब हामीले त्यसबाट फल प्राप्ति गर्ने हो भने उहाँको कीर्तन, उहाँको चिन्तन, उहाँको मनन, उहाँको जप, उहाँको पूजा, उहाँको ध्यान, यो नै भगवानबाट हामीले प्राप्त गर्न सकिने बाटो जस्तो मलाई लाग्छ।
हजुर, अब मन्दिर सुचारू गर्दा दर्शनार्थीहरूलाई दर्शन गर्न पाउँदा, दर्शन गराउँदा यहाँको मन पनि प्रफुल्लित हुन्छ होइन।
म त हर्षित छु।
अब दिनको कति घन्टा यसरी आराधना गर्नुहुन्छ यहाँहरू?
अब म व्यक्तिगत रूपमा भन्ने हो भने मैले दिनको 3-4 घन्टा समय यसैमा बिताउँछु।
अब विशेष गरेर यो मनवासको सन्दर्भमा माछा मासु खानु हुँदैन, के के गर्नुहुन्छ हुँदैन भन्ने सन्दर्भ छ नि, के छ, के गर्नुहुन्छ के गर्नु हुँदैन?
अब यसमा यो भगवान विष्णुको 10 अवतार मध्ये एउटा अवतार यो हो। त्यसकारण अब भगवान विष्णु माछा मासु अथवा यो शाकाहारी बाहेक अरू खाद्य पदार्थ नखाने समुदायभित्र छ। त्यसमध्येमा अब यसमा के अरे हाम्रो लक्ष्मी नारायणको एउटा हाम्रो संस्था छ, के अरे त्यसलाई ब्रह्मकुमारी, र ब्रह्मकुमारीले पनि यस्तै गरेका छन्। उसको धेरै हाँगाबिँगाहरू बढेका छन् अहिले। अब त्यस्तै अरू अरू पनि नारायण यो समुदायहरू छन्, त्यस्तै वैष्णवहरू छन्, धेरै छन् यिनीहरू।
ए धेरै हाँगाबिँगामा बाँडिए होइन।
त्यस्तो
अब यो मनवासको सन्दर्भमा के गर्नुहुन्छ के गर्नु हुँदैन, धार्मिक मूल्य मान्यता के छ यसमा?
अब भगवानको चिन्तन गर्ने महिना हो यो। अब यो दुईटा कुरा छ, यो सूर्य मानबाट आएको महिना होइन, यो मान फरक फरक ग्रहको आआफ्नो हुन्छ। सूर्यको हिसाबबाट हामीले गतेतिर जान्छौँ, चन्द्रमाको हिसाबबाट प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, औँसी, पूर्णिमातिर जान्छौँ। यो मनमास चन्द्रमा तर्फबाट आएको चान्द्रमानको महिना हो यो। त्यसकारण अब सूर्यमानबाट केही फरक भएको छैन, 12 महिनाको वर्ष हो, केही भएको छैन, एक दिन बढ्ने हो। त्यसैले अब यो चन्द्रमानको हिसाबबाट यो एक महिना यहाँ अहिले ज्येष्ठ महिनामा बढेको छ र त्यो बढेको महिनामा हामीले सकेसम्म भगवानको चिन्तन गर्ने, मनलाई स्वच्छ राख्ने, शुद्ध गर्ने प्रक्रिया गरौँ भन्ने मनसाय हामी सबैको छ।
हजुर,
त्यसमा म तपाईँलाई 10 औँला जोडेर यहाँलाई पनि म अनुरोध गर्न चाहन्छु कि तपाईँले पनि भगवानको चिन्तन मनन गरिदिनुहोस्, सायद तपाईँमा पनि शुभ विचार आओस्, हामी सबैको कल्याण होस्, यही नै मेरो चिन्तन हो।
ल यो जानकारीको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँले यति कुरा मलाई मिडियामा बोल्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवादको साथै शुभकामना पनि।